आचार संहिता उल्लंघन गरेको उजुरीका आधारमा निर्वाचन आयोगबाट 8वटा स्पष्टीकरण माग। निर्वाचन आचार संहिता लागू गराउन सबै पालिका र जिल्ला समन्वय समितिलाई आयोगको पत्राचार। समानुपातिक तर्फको मतपत्र छपाई कार्य सम्पन्न। सचिव पौडेललाई बीमा प्राधिकरणको सञ्चालक समिति अध्यक्षको जिम्मेवारी। दाङको इलाका प्रशासन कार्यालय लमहीका कार्यालय प्रमुख सहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। वर्षा र हिमपात गराउने प्रणाली भोलि राति नेपाल भित्रदै 9वटा जिल्ला डढेलोको उच्च जोखिममा। नेपाल र साउदी अरेबिया बीच श्रम सम्झौतामा हस्ताक्षर। नेकपा एमाले भूमिका स्थान तथा सन्धिखर्क नगर स्तरीय विस्तारित बैठक आज सम्पन्न। उम्मेद्वारसँग भेटघाट तथा कार्यक्रम पनि सम्पन्न। मतदाताको शिर उच्च हुने गरी काम गर्ने उम्मेद्वार पीताम्बर भूषालको प्रतिबद्धता। अन्य दलका उम्मेद्वारहरू पनि जिल्लामा भेटघाटमा व्यस्त। शेयर बजारमा 6 महिनापछि 16 अरब रुपियाँ भन्दा धेरैको कारोबार। सुनको मूल्य इतिहासकै पहिलो पटक $5000 नाग्यो। दक्षिण कोरियाली वैज्ञानिकहरूले एक सेकेन्डमै रगत रोक्ने स्प्रे विकास गरे। आफ्नो तौलभन्दा 7 गुणा बढी रगत सोस्न सक्ने क्षमता। र राष्ट्रिय लिग फुटबलमा मनाङ र पुलिसको पहिलो जित। नमस्कार, साँझ 7 बजेको सन्धिखर्क डायरीमा स्वागत छ। डायरीको साथमा उपस्थित भएको छु म श्याम घिमिरे। तपाई यो खबर एफएम ब्यान्डको 89.8 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.arghakhanchitoday.com, हाम्रो पात्रो र नेपाली पात्रो मोबाइल एप्लिकेसनसँगै फेसबुक मार्फत विश्वभरकै साथ प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। सन्धिखर्क डायरी सुरु गरौं। सुरुमा केही स्थानीय खबरको प्रसंगहरूबाट। नेपाल कम्युनिस्ट पार्टी एमाले भूमिका स्थान नगर कमिटी अर्घाखाँचीको आयोजनामा नगर स्तरीय विस्तारित बैठक तथा उम्मेद्वारसँग भेटघाट कार्यक्रम आज भूमिका स्थानको पोखीडाँडामा सम्पन्न भएको छ। बैठकमा मन्तव्य राख्दै प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार पीताम्बर भूषालले आफू पार्टीमा इमान्दारपूर्वक काम गर्दै आएको उल्लेख गर्दै आगामी दिनहरूमा पनि जनताकै साथमा उभिएर सेवा गर्ने दृढ प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले मतदाताको शिर उच्च हुने र भोटको पूर्ण सम्मान हुने गरी हरेक राजनीतिक कदममा अगाडि बढाउने स्पष्ट धारणा समेत राख्नुभयो। उम्मेद्वार भूषालले संसदमा निर्वाचित भएपछि अर्घाखाँची जिल्लाका समग्र समस्या समाधानका लागि संघीय संसदमा प्रभावकारी नीति निर्माण गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। जनताका हक अधिकार सुनिश्चित गर्न नीति तथा कानून निर्माणमा सक्रिय भूमिका निर्वाह गर्ने र विकास निर्माणका सवालमा दीर्घकालीन सोचसहित काम गर्ने उहाँको भनाइरहेको छ। एमाले जिल्ला अध्यक्ष समेत रहनुभएका भूषालले राजनीतिलाई पेसा नभई सेवा भावका साथ अघि बढाउन पर्ने अभियानको रूपमा व्याख्या गर्दै जनताको विश्वास, सहभागिता र साथबाट मात्रै समृद्ध समाज निर्माण हुने उल्लेख गर्नुभयो। उहाँले राजनीतिक जनसेवाको माध्यमबाट हुनुपर्नेमा जोड दिँदै इमान्दार नेतृत्वले मात्रै जनताको मन जित्न सक्ने धारणा व्यक्त गर्नुभयो। बैठकमा पार्टीका नेता, कार्यकर्ता, नगर कमिटिका पदाधिकारीहरू र जनवर्गीय संगठनका प्रतिनिधि लगायतको सहभागिता रहेको थियो। नगर स्तरीय विस्तारित बैठकले संगठन सुदृढीकरण, निर्वाचन तयारी तथा जनसम्पर्क अभियानलाई अझ प्रभावकारी र व्यवस्थित बनाउने संकल्प समेत व्यक्त गरेको पार्टी नगर इन्चार्ज बसन्ता पौडेलले बताउनु भएको छ। बैठक पार्टी नगर कमिटी अध्यक्ष राजकुमार श्रेष्ठको अध्यक्षता, सचिव हरिबहादुर केसीको स्वागत मन्तव्य र ईश्वरी मरासिनीको सञ्चालनमा सम्पन्न भएको पार्टी जिल्ला सदस्य रेशम थापाले जानकारी गराउनु भएको छ। यसैबीच नेपाल कम्युनिस्ट पार्टी एमाले सन्धिखर्क नगर कमिटी अर्घाखाँचीको आयोजनामा नगर स्तरीय विस्तारित बैठक तथा उम्मेद्वारसँग प्रत्यक्ष भेटघाट कार्यक्रम आज सन्धिखर्कमा सम्पन्न भएको छ। पार्टी संगठनलाई थप मजबुत बनाउँदै आगामी निर्वाचनलाई जनताको पक्षमा निर्णायक बनाउने उद्देश्यसहित आयोजित कार्यक्रममा नेता, कार्यकर्ता, जनवर्गीय संगठन तथा स्थानीय नागरिकहरूको उल्लेखनीय सहभागिता रहेको थियो। कार्यक्रमले सन्धिखर्क क्षेत्रमा एमालेप्रति जनआस्था थप बलियो बनेको सन्देश दिएको उहाँहरूको भनाइरहेको छ। कार्यक्रममा बोल्दै प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार पीताम्बर भूषालले पार्टीमा इमान्दारिताका साथ काम गर्दै आएको उल्लेख गर्दै भविष्यमा पनि जनताकै साथमा रहेर सेवा गर्ने दृढ प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले मतदाताको शिर उच्च हुने गरी, जनताको मतको सम्मान हुने गरी हरेक राजनीतिक निर्णय लिइने स्पष्ट पार्नुभयो। कार्यक्रममा एमाले केन्द्रीय सदस्य सरिता भूषाल, एमाले नेताहरू नरेन्द्र कुमार छेत्री र जनार्दन खनाल लगायतले मन्तव्य राख्दै पार्टीलाई अझ सशक्त बनाएर आगामी निर्वाचनमा विजय हासिल गर्न कार्यकर्ता पंक्ति एकताबद्ध भएर अघि बढ्न आह्वान गर्नुभयो। बैठकले संगठन विस्तार, चुनावी रणनीति र जनसम्पर्क अभियानलाई थप प्रभावकारी बनाउने निर्णय सहित सम्पन्न भएको एमाले नगर कमिटिका काबा अध्यक्ष नारायण खड्काले जानकारी दिनुभएको छ। कार्यक्रम सन्धिखर्क नगर कमिटिका काबा अध्यक्ष खड्काको अध्यक्षता, आशा परियारको स्वागत मन्तव्य र तुलसीराम रायमाझीको सञ्चालनमा सम्पन्न भएको हो। यता अर्घाखाँची जिल्लामा नेपाली कांग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय जनमोर्चा, प्रगतिशील लोकतान्त्रिक पार्टी, नेपाल कम्युनिस्ट पार्टी माओवादी, जनता समाजवादी पार्टी, आम जनता party, Mongol national organisation, national republican Nepal र स्वतन्त्रबाट उम्मेद्वार बनेकाहरूले जिल्लाका विभिन्न स्थानमा चुनावी कार्यक्रम र भेटघाटलाई तीव्रता दिएका छन्। जिल्लामा नेपाली कांग्रेसबाट विष्णुप्रसाद खनाल उम्मेद्वार बन्नुभएको छ। त्यस्तै नेकपा एमालेबाट पीताम्बर भूषाल, राष्ट्रिय स्वतन्त्र पार्टीबाट हरिप्रसाद भूषाल, नेपाली कम्युनिस्ट पार्टीबाट रामबहादुर चौहान, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट झविन्द्र फुलेल, त्यस्तै राष्ट्रिय जनमोर्चाबाट पशुपतिनाथ ढकाल उम्मेद्वार बन्नुभएको छ। यस्तै पुष्करनाथ आचार्य प्रगतिशील लोकतान्त्रिक पार्टीबाट उम्मेदवारी बन्नुभएको छ। खिमबहादुर घरती मगर नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट उम्मेद्वार बन्नुभएको छ। यस्तै टुकबहादुर चेवाली जनता समाजवादी पार्टीबाट, दुर्गबहादुर भाट छेत्री आम जनता पार्टीबाट, सूर्यबहादुर गुरुङ मंगोल नेसनल अर्गनाइजेसन पार्टीबाट, विष्णु बहादुर गाहा नेसनल रिपब्लिकन नेपाल र रवि शाह स्वतन्त्र, त्यस्तै हिमाल भूषाल स्वतन्त्र र पम्फा श्रेष्ठ स्वतन्त्रबाट उम्मेद्वार दिनुभएको जनाइएको छ। निर्वाचन आयोगले आचार संहिता उल्लंघन गरेको आरोपमा राजनीतिक दल, उम्मेद्वार, सरकारका पदाधिकारी र गैर सरकारी संस्थालाई समेत गरी 8वटा स्पष्टीकरण मागेको छ। यही माघ 4 गते राति 12 बजे आचार संहिता लागू भएता 8वटा स्पष्टीकरण सोधिएको आयोगका सहायक प्रवक्ता सीता पुन श्रेष्ठले जानकारी दिनुभयो। आयोगका अनुसार प्रतिनिधि सभा सदस्य चुनावमा उम्मेद्वार बनेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका जगदीश खरेल र विश्वराज पोखरेल, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका डाक्टर सुरेन्द्र भण्डारी र नेपाली कम्युनिस्ट पार्टी नेकपाका शक्तिबहादुर बस्नेतलाई स्पष्टीकरण सोधेको हो। यस्तै आयोगले कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की र कोशी प्रदेशका उद्योग, कृषि तथा सहकारी मन्त्री इसरायल मन्सुरीलाई पनि स्पष्टीकरण सोधेको बताइएको छ। यसैगरी अखिल नेपाल फुटबल संघ एन्फा र राष्ट्रिय खेलकुद परिषद राखेपलाई अखिल नेपाल फुटबल संघ एन्फा अर्डिनरी कांग्रेसको चुनाव आयोजना भएको विषयमा स्पष्टीकरण सोधेको निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार उजुरीका आधारमा र आफैले अनुगमन गरेर पनि आचार संहिता विपरीतका गतिविधि रोक्न प्रयास भइरहेको निर्वाचन आयोगले जनाएको छ। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनाव अन्तर्गत समानुपातिक तर्फको मतपत्र छपाई कार्य सम्पन्न भएको छ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेड सानो ठिमीमा आज समानुपातिक तर्फको 2,08,50,000 प्रति मतपत्र छपाई कार्य सम्पन्न भएको केन्द्रका प्रबन्ध निर्देशक यदुनाथ पौडेलले जानकारी दिनुभयो। केन्द्रले आजदेखि प्रत्यक्षतर्फको मतपत्र छपाई कार्य सुरु गर्ने उहाँले जानकारी दिनुभएको छ। केन्द्रले यसअघि 10,98,200 नमुना मतपत्र छपाई गरेर निर्वाचन आयोगलाई पठाइसकेको खबरमा भनिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 753वटै पालिका र 77वटै जिल्ला समन्वय समितिलाई निर्वाचन आचार संहिता 2082 लागू गर्न र गराउन पत्रचार गरेको छ। निर्वाचन आयोगले 2082 साल माघ 4 गते राति 12 बजेदेखि लागू गरेको आचार संहिता सम्बन्धित पालिका र जिल्ला समन्वय समितिले पनि आआफ्नो क्षेत्रमा लागू गराउन पत्रचार गरेको मन्त्रालयका शाखा अधिकृत दिपेश कट्टेलले जानकारी दिनुभएको छ। आयोगले हिजो सम्पन्न राष्ट्रिय सभा सदस्य चुनाव र आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावका लागि आचार संहिता लागू गरेको हो। मन्त्रालयले आवश्यक जानकारी तथा कार्यार्थ भन्दै सबै पालिका र सबै जिल्ला समन्वयलाई पत्रचार गरी निर्वाचन आचार संहिता लागू गराउन ध्यानाकर्षण समेत गराएको खबरमा उल्लेख गरिएको छ। सरकारले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयकी सचिव चन्द्रकला पौडेललाई नेपाल बीमा प्राधिकरणको अध्यक्ष पदको जिम्मेवारी प्रदान गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले अर्को व्यवस्था नभएसम्मका लागि पौडेललाई प्राधिकरणको सञ्चालक समिति अध्यक्ष तोक्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं गृहमन्त्री ओमप्रकाश अर्यालले जानकारी दिनुभयो। बैठकले चारवटा जलविद्युत आयोजनालाई वन क्षेत्रको प्रयोग गर्न स्वीकृति प्रदान गरेको पनि अर्यालले बताउनुभयो। उहाँका अनुसार बैठकले सुतीखोला जलविद्युत आयोजना, तामाकोशी पाँचौं जलविद्युत आयोजना, माथिल्लो सङ्खुवासभा जलविद्युत आयोजना र सेतीखोला जलविद्युत आयोजनालाई राष्ट्रिय वन क्षेत्रको प्रयोग गर्न स्वीकृति दिएको उल्लेख गरिएको छ। दाङको इलाका प्रशासन कार्यालय लमहीका तत्कालीन कार्यालय प्रमुख अर्थात् शाखा अधिकृत प्रेमबहादुर खवास सहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। गलत लिखत तयार एवं सरकारी कागजात सच्चाई भारतीय नागरिकलाई नागरिकता दिलाएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज उनीहरू विरुद्ध मुद्दा दायर गरेको हो। अख्तियारले खवास सहित राजपुर गाउँपालिका 4 का अध्यक्ष रामेश्वर अरही, वडा सचिव राजेश कुमार कहार र कार्यालय सहयोगी मीना चौधरी विरुद्ध मुद्दा दायर गरेको छ। अख्तियारले भारतीय नागरिक आलम जोल्हा र आयशा जोल्हालाई पनि प्रतिवादी बनाएको छ। कर्मचारीहरूले राजपुर गाउँपालिका 4 थाई ठेगाना भएको भनी झुट्टा लिखत तयार गरी सरकारी कागजात सच्चाइ भारतीय नागरिकलाई नागरिकताको प्रमाणपत्र दिलाएको आरोपपत्रमा भनिएको छ। भोलि मंगलबार रातिदेखि नेपालमा वर्षा गराउने प्रणाली सक्रिय हुने मौसमविदले बताएका छन्। भोलि बेलुकासम्म गण्डक क्षेत्र र पर्सि बुधबार बिहानसम्म काठमाडौँ उपत्यका आसपास आइपुग्ने प्रणालीले काठमाडौँमा पनि वर्षा गराउने सम्भावना रहेको मौसम तथा पर्यावरणविद उज्जवल उपाध्यायले जानकारी दिनुभएको छ। उहाँका अनुसार सबैजसो हिमाली क्षेत्रमा हिमपात हुने सम्भावना रहेको छ। सुदूरपश्चिम, कर्णाली र लुम्बिनीमा भने 2000 मिटर भन्दा अग्लो भूभागमै हिमपात हुनेछ। दार्चुला, डडेलधुरा, बझाङ, हुम्ला, मुगु, डोल्पा, जुम्ला, मुस्ताङ र मनाङमा अत्याधिक हिमपात हुन सक्नेछ। तराईमा पर्सादेखि पूर्व र पहाडमा सिन्धुलीदेखि इलामसम्मको चुरे र महाभारत क्षेत्रमा भने वर्षाको सम्भावना निकै कम रहेको छ। बाँकी भूभागमा सामान्यदेखि मध्यम वर्षा हुनेछ। बिहिबारसम्म मौसम बदली भएर त्यसपछि मात्र घाम लाग्ने मौसमविदको अनुमान रहेको छ। मौसम पूर्वानुमान महाशाखाले सार्वजनिक गरेको 3 दिनको मौसम विवरणमा पनि भोलि र पर्सि पश्चिमी वायुको प्रभावका कारण देशका धेरैजसो ठाउँमा वर्षा र हिमपातको सम्भावना रहेको उल्लेख गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले वन डढेलो नियन्त्रण पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2082 तयार पारेको छ। कार्ययोजना अनुसार बाँके, बर्दिया, चितवन, दाङ, कैलाली, कञ्चनपुर, पर्सा, सल्यान र सुर्खेत गरी 9वटा जिल्ला उच्च जोखिममा रहेका छन्। यस्तै अर्घाखाँची, बारा, डडेलधुरा, डोटी, गोर्खा लगायतका विभिन्न 13वटा जिल्ला मध्यम जोखिममा रहेका छन्। कार्ययोजनामा वन डढेलोमा सम्भावित प्रभावहरू, वन डढेलोबाट प्रभावित हुने जिल्लाहरू, कार्ययोजना उद्देश्य, रणनीतिहरू लगायत समेटिएको छ। यस्तै प्राथमिकताका क्षेत्रहरू, वन डढेलो नियन्त्रण पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना, वन डढेलो नियन्त्रणका लागि आवश्यक पर्ने सामग्री, उपकरण र बजेट व्यवस्थापनको विषय पनि समेटिएको छ। प्राधिकरणका अनुसार नेपालमा भएका डढेलोका घटनामध्ये 64% मानिसले जानाजान लगाएको पाइन्छ। यस्तै 32% मानवीय लापरवाहीका कारण घटना हुने गरेका छन्। 4% घटनाको कारण खुलेको छैन। गृह मन्त्रालयका अनुसार पछिल्लो 6 वर्षमा देशभर डढेलोका 19,593वटा घटना भएकोमा 593 जनाले ज्यान गुमाएका छन्। नेपाल र साउदी अरब बीच श्रम सम्झौतामा हस्ताक्षर भएको छ। दुई देश बीच श्रम सम्झौता गर्न डेढ दशकदेखिको प्रयास भइरहेकोमा हिजो बेलुका रियादमा एक कार्यक्रमका बीच हस्ताक्षर भएको जनाइएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारी र साउदीका समकक्षी मानव संसाधन र सामाजिक विकास मन्त्री अहमद विन सुलेमान अल राजीले सम्झौतामा हस्ताक्षर गर्नुभएको हो। सम्झौताले पारदर्शी भर्ना प्रक्रिया, तलब तथा सेवा सुविधा सुनिश्चितता, म्यानपावर ठगी नियन्त्रण र श्रमिकको न्यायमा पहुँच जस्ता विषय समेटिएको छ। सम्झौतामा श्रमिकहरूको सेवा सुविधा, कामको अवस्था, सामाजिक सुरक्षा, स्वास्थ्य सेवा, श्रम सम्झौता कार्यान्वयन, गुनासो व्यवस्थापन तथा श्रमिक अधिकार संरक्षणका विषयहरूलाई प्राथमिकताका साथ समेटिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। साउदीमा श्रमिकहरूले न्यूनतम तलब नपाएको, करारपत्र फेरबदल गर्ने गरेको, कम्पनीले घर जान नदिएको, उपचारमा लापरवाही गर्ने गरेको जस्ता समस्या लिएर दूतावास तथा वैदेशिक रोजगार विभागमा उजुरी दिने गरेका छन्। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार गत वर्ष आर्थिक वर्ष 2081-82 मा 1,52,557 जनाले साउदीका लागि श्रम स्वीकृति लिएका थिए। नेपालले श्रम सम्झौता गरेका देशको संख्या 13 पुगेको छ। यसअघि नेपालले कतार, दक्षिण Korea, Bahrain, Jordan, Malaysia, Japan, Mauritius, United Arab Emirates UAE, Israel, बेलायत, रोमानिया र जर्मनीसँग श्रम सम्झौता गरेको थियो। ओमनसँग मस्यौदामा सहमति भइसकेको छ। आगामी फागुन 21 मा हुने प्रतिनिधि सभा चुनावको प्रत्यक्षतर्फको उम्मेदवारीमा महिलालाई अघि सार्न प्रमुख दलहरू नै उदासीन देखिएका छन्। प्रत्यक्षतर्फको 165 उम्मेद्वार मध्ये प्रमुख दलहरूले झण्डै 6% मात्रै महिला उम्मेद्वार उठाएका छन्। नेपाली कांग्रेस र नेकपाले प्रत्यक्षतर्फ 11-11 तथा एमाले 10 जना महिला उम्मेद्वार उठाएको छ। सबैभन्दा बढी रासपाका 16 जना महिला उम्मेद्वार रहेका छन्। राजनीतिक तहमा कम्तीमा 33% महिला सहभागिता सुरक्षित गर्ने कुरा संविधानको मौलिक हकमा छ, तर दलहरूमा अझै पनि पुरानै ढर्रामा काम गर्ने प्रवृत्तिको अन्त्य नभएको जानकारहरूको भनाइरहेको छ।
सन्धिखर्क डायरीमा अब आर्थिक खबरको पालो। हिजो उच्च अङ्कले बढेको शेयर बजार आज सामान्य घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 3.07 अङ्कले घटेर 2769.09 बिन्दुमा झरेको छ। आज होटल, जलविद्युत उत्पादन र म्युचुअल फण्ड बाहेक सबै समूहको शेयर सामान्य घटेको छ। आज 165वटा कम्पनीको शेयर घटेकोमा 88वटाको बढेको छ। यस्तै 7वटा कम्पनीको शेयर घटबढ भएको छैन। आज नेपाल हाइड्रो पावर कम्पनीको शेयर सबैभन्दा धेरै 3.12%ले घटेको छ। बजार सामान्य घटेको दिन SY panel Nepal, Him star Urja, Sanvi energy, Saptakoshi Bikas bank, mountain hydro Nepal कम्पनीको शेयर भने 10%ले बढेको छ। आज नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। हिजो 13 अरब 78 करोडको कारोबार भएकोमा आज 332वटा कम्पनीका 3 करोड 62 लाख किता शेयर 16 अरब 35 करोड रुपियाँमा किनबेच भएका छन्। यो कारोबार रकम 6 महिना यताकै उच्च रहेको छ। यसअघि गएको साउन 14 गते 16 अरब 44 करोड रुपियाँको सेयर किनबेच भएको थियो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य इतिहासमै पहिलो पटक 5000 अमेरिकी डलर नागेको छ। विश्वभर आर्थिक र राजनीतिक अनिश्चितताको कारणले गर्दा लगानीकर्ताहरूले आफ्नो पैसा राख्न सुरक्षित ठाउँहरू खोजिरहेको बेला आज सुनको मूल्य प्रति औंस 5100 डलरको कीर्तिमानी उच्चतम बिन्दुमा पुगेको बीबीसीले जनाएको छ। सुनको भाउ सन् 2025मा एक वर्षमै 64%ले बढेको छ। यो सन् 1979 पछिको सबैभन्दा ठूलो वार्षिक वृद्धि दर हो। ग्रीनल्याण्डलाई लिएर अमेरिका र उत्तर एटलान्टिक सन्धि संगठन नेटो बीच बढ्दो तनावले पनि सुनको मूल्य बढाउन भूमिका खेलिरहेको खबरमा भनिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको व्यापार नीतिले पनि बजारको चिन्ता बढाएको छ। गएको शनिबार ट्रम्पले चीनसँग व्यापार सम्झौता गरेमा क्यानाडामाथि 100% कर लगाउने धम्की दिनुभएको थियो। सुन र अन्य बहुमूल्य धातुहरूलाई सुरक्षित लगानी मानिन्छ, जसमा लगानीकर्ताले अनिश्चितताको समयमा लगानी गर्ने गर्दछन्। यस्तै शुक्रबार चाँदीको मूल्य पनि इतिहासमा पहिलो पटक प्रति औंस 100 डलर नागेको छ। गएको वर्ष चाँदीको मूल्य झण्डै 150%ले बढेको थियो। बढ्दो विश्वव्यापी तनावका कारण यस वर्ष सुनको मूल्य 6000 डलरसम्म पुग्न सक्ने विश्लेषकहरूको अनुमान रहेको छ। सन्धिखर्क डायरीमा अब केही विदेशको खबरको प्रसंग। दक्षिण कोरियाका वैज्ञानिकहरूले एक सेकेन्डमै रगत रोक्न सक्ने स्प्रे पाउडर विकास गरेका छन्। KAIST विश्वविद्यालयको अनुसन्धान टोलीले विकास गरेको यो प्रविधिले गम्भीर रक्तस्राव तुरुन्तै नियन्त्रण गर्न सक्ने अमेरिकी वैज्ञानिक पत्रिका मेडिकल एक्सप्रेसले जनाएको छ। वैज्ञानिकहरूले एजीसीएल पाउडर नामक यो स्प्रे एल्जिनेट, जेलान, गम र काइटोनास जस्ता प्राकृतिक सामग्रीको संयोजनबाट बनाएका हुन्। यस प्रविधिमा स्प्रे गरिएको पाउडरले रगतमा रहेको क्याल्सियमसँग प्रतिक्रिया गरेर तुरुन्तै जेल बनाउँछ र रक्तस्रावलाई बन्द गर्छ। यो पाउडरले आफ्नो तौलभन्दा 7 गुणा बढी रगत सोच्न सक्ने क्षमता भएको बताइएको छ। भारतले आज आफ्नो 77औं गणतन्त्र दिवस मनाएको छ। उपनिवेशिक तोडेर आफ्नै संविधान लागू गरेको र औपचारिक रूपमा गणतन्त्र बनेको दिन हरेक वर्ष भारतले जनवरी 26लाई गणतन्त्र दिवसका रूपमा मनाउने गर्दछ। गणतन्त्र दिवस समारोहमा भारतले आफ्नो विकास यात्रा, सांस्कृतिक विविधता र सैन्य शक्ति प्रदर्शन गरेको छ। यस्तै राजधानी दिल्लीको आकाशमा सैन्य ट्याङ्क र लडाकु विमानहरू देखिएका थिए। युरोपेली आयोगकी अध्यक्ष उर्सुला भोन डेर लेन गणतन्त्र दिवस समारोहमा प्रमुख अतिथिका रूपमा उपस्थित हुनुभएको थियो। गणतन्त्र दिवसको अवसरमा भारतका राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति जगदीप धनखर, प्रधानमन्त्री नरेन्द्र मोदी, राज्यका मुख्यमन्त्री, कलाकार लगायतले सामाजिक सञ्जाल मार्फत शुभकामना सन्देश जारी समेत गरेका छन्। सन्धिखर्क डायरीको अन्त्यमा अब खेल खबरको पालो। राष्ट्रिय लिग फुटबलमा आज भएका खेलमा मनाङ मर्स्याङदी क्लब र नेपाल पुलिस क्लब विजयी भएका छन्। ललितपुरको एन्फा कम्प्लेक्सको मैदानमा भएको पहिलो खेलमा मनाङ मर्स्याङदीले काँक्रे बिहार क्लबलाई 5-1 गोलले हराएको हो। मनाङ मर्स्याङदीका गिडियन नागले 2 तथा सुरेश कुमाल, अनिल कुमार पञ्चे मगर र नवराज गुरुङले 1-1 गोल गरेका थिए। काँक्रे बिहारका सन्दीप देउवाले गोल गरेका थिए। प्रतियोगितामा मनाङ मर्स्याङदीको 4 खेलमा यो पहिलो जित रहेको छ। यस्तै काँक्रे बिहारको लगातार चौथो हार रहेको छ। यस्तै एन्फा कम्प्लेक्समै भएको दोस्रो खेलमा पुलिसले श्री भगवती युवा क्लबलाई 1-0 गोलले हराएको छ। पुलिसले उपहार गोल पाएको छ। प्रतियोगितामा पुलिसले 4 खेलमा यो पहिलो जित हो। यस्तै श्री भगवतीको दोस्रो हार हो। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा भएको राष्ट्रिय लीग फुटबलमा ए डिभिजनका 13 र एन्फा प्रेसिडेन्ट लीगका 4 गरी 17वटा टोली सहभागी रहेका छन्। सिंगल राउन्ड रोबिनका आधारमा सञ्चालन हुने लीगमा कुल 136 खेल हुनेछन्। राष्ट्रिय लीगका खेलहरू दशरथ रंगशालामा, च्यासल रंगशाला र एन्फा कम्प्लेक्समा भइरहेका छन्। लीगको विजेताले 50 लाख रुपियाँ पुरस्कार पाउनेछ। खेल खबरसँगै हामी सन्धिखर्क डायरीको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक पुनः एकपटक। आचार संहिता उल्लङ्घन गरेको उजुरीका आधारमा निर्वाचन आयोगबाट 8वटा स्पष्टीकरण माग। निर्वाचन आचार संहिता लागू गराउन सबै पालिका र जिल्ला समन्वय समितिलाई निर्वाचन आयोगको पत्राचार। समानुपातिक तर्फको मतपत्र छपाई कार्य सम्पन्न। सचिव पौडेललाई बीमा प्राधिकरणको सञ्चालक समिति अध्यक्ष जिम्मेवारी। दाङको इलाका प्रशासन कार्यालय लमैका कार्यालय प्रमुख सहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। वर्षा र हिमपात गराउने प्रणाली भोलि राति नेपाल भित्रदै 9वटा जिल्ला डढेलोको उच्च जोखिममा। नेपाल र साउदी अरेबिया बीच सम्झौतामा हस्ताक्षर। एमाले भूमिका स्थान तथा सन्धिखर्क नगर स्तरीय विस्तारित बैठक तथा उम्मेद्वारसँग भेटघाट कार्यक्रम आज सम्पन्न। मतदाताको शिर उच्च हुने गरी काम गर्ने उम्मेद्वार पीताम्बर भूषालको प्रतिबद्धता। अन्य दलका उम्मेद्वारहरू पनि भेटघाटमा व्यस्त। शेयर बजारमा 6 महिनापछि 16 अरब रुपियाँ भन्दा धेरैको कारोबार। सुनको मूल्य इतिहासमै पहिलो पटक $5000 नाग्यो। दक्षिण कोरियाली वैज्ञानिकहरूले एक सेकेन्डमै रगत रोक्ने स्प्रे विकास गरे। आफ्नो तौलभन्दा 7 गुणा बढी रगत सोच्न सक्ने क्षमता। र राष्ट्रिय लीग फुटबलमा मनाङ र पुलिसको पहिलो जित। साँझ 7 बजेको सन्धिखर्क डायरी सकियो। भोलि बिहान 7 बजे अर्को सन्धिखर्क डायरीमा हाम्रो भेट हुने नै छ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। नमस्कार, शुभरात्रि।